ल ए घन्टीमय हुन्छ।
ए
अब बजार एरिया पुरै घन्टीमय हुँदैछ होइन गुरु?
यो घन्टी सुन्नु भन छर्लङ्गै। अब मैले देखेको अनुसार थोरै मतको अन्तरालले जित्ने। अहिले 7वटा देश अफर छ। म विश्व शान्ति पूजामा निक्लिन लाग्छु नेपालबाट।
दिनुहोस् त।
मलाई बेलायतको रानीको छोरीले बोलाएको, उहाँको चाहिँ एकपट्टिको हात चल्दो रहन्छ।
ए अँ ए हजुर,
प्रकाश भुजेललाई चाहिँ
तपाईँ बेलायत त्यसो उपचार गर्न जाँदै हुनुहुन्छ?
बेलायत रानी।
Subscribe now and press the bell icon.
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर प्रकाश गुरु हाम्रो साथमा हुनुहुन्छ। भर्खरै उहाँले के देख्नुभयो त्यस्तो एकदमै डरलाग्दो तरिकाले चामल हान्नुभयो र एकदमै आँखा डरलाग्दो तरिकाले फर्काएर हेर्नुभयो। हामीलाई पनि डर लागेको छ। के भयो प्रकाश गुरु? नमस्कार, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
यो अहिले जुन इलाममा भएको चुनाव र देशमा भएको अनिष्टले चाहिँ अलिकति मलाई के छल्को मार्यो भने मैले जुन चिजलाई आस्था राखेँ त्यही चिज चाहिँ ढलेको जस्तो देख्न थालेँ क्या। त्यहाँ अराजकताले खुट्टा टेक्यो जस्तो लाग्यो।
अराजकताले कसरी बताइदिनुहोस् त।
अब कसरी भने अहिले बताइहाल्नुहुन्न, ढ्वाङमा अहिले भोट गन्दैछ होइन, अब 1-2 हप्तापछि त्यसको परिणाम आउँछ।
किन तपाईँ आत्तिनु भयो नि? 10,000 मत गन्दैछ भर्खर, 55-60 हजार, अझै धेरै बाँकी छ त मत त आउनलाई, गर्नलाई त।
भने पनि मैले देखेको अनुसार मैले सोचेको मान्छेले थोरै मतको अन्तरालले जित्ने भयो क्या।
तपाईँले सोचेको मान्छे भन्नाले बताइदिनुहोस् त को हुनुहुन्छ?
मान्छेबाट थोरै थोरै अन्तराल मत 6 जना लडाइँ गरे यहाँ बिचमा बिचरा हाम्रो हर्क साम्पाङजीको मुढा पनि कता लड्यो कता लड्यो, मैले हाततिर मुढा लडेँ
यसो नभन्नुहोस् है, फेरि तपाईँलाई त उहाँले फेरि फेसबुक स्ट्याटसबाट नै भाइरल प्रकाश गुरुले के बोल्नुभयो यस्तो?
होइन
मैले त उहाँलाई धेरै मान्थेँ, के बोल्नुभयो आज? बिर्सिनु भयो कि क्या हो मलाई भन्नु होला है, फेरि होस गर्नुहोस्, विचार गर्नुहोस्।
होइन, मैले उहाँलाई त धेरै माया गरेको मान्छे हर्क साम्पाङज्यू भनेको मुढाभन्दा पनि मैले चाहिँ उहाँलाई के चिन्ह लिएर उठिदिएको भए हुन्थ्यो भने लौरो नै लिएर उठिदिएको भए चाहिँ सम्भव थियो।
लौरो चोरहरूलाई हिर्काउनु पनि काम लाग्ने।
चोरलाई ड्यामका ड्याम हान्न त्यो मुढा बस्ने मुढामा अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई। मुढा र बुढा एउटै भएछ क्या फेरि त्यहाँ। ठिक छ, कोही बात छैन। हर्क साम्पाङ
भोलिपर्सि तपाईँ पनि बुढो भइसकेपछि लौरो टेक्न काम लाग्छ नि त्यो त सबैलाई, तपाईँ हामी सबैलाई।
अहिले युवाले चलाउने यो देश, अहिले हर्क साम्पाङज्यू जतिको युवाले देश चलाउँदा मिल्छ। बालेन्द्र शाह, रवि लामिछाने उहाँहरूले चलाउँदा ज्ञानेन्द्र शाही होइन, तपाईँ उहाँहरूले अब दुर्गा प्रसाईज्यू पनि अलिअलि बुढो हुनुभयो उहाँ पनि होइन,
होइन, त्यसो नभन्नुहोस् है, उहाँले पनि भरे तपाईँलाई फेरि समस्यामा पार्नु होला। यहाँ कति भित्रभित्र के के कुराहरू आइरहेछ, यो भण्डार खालको जङ्गलमा के के भयो भन्ने कुरा आएको छ फेरि।
यो हो र। ल ठिक छ, जेसुकै होस् बिचरा। त्यो मैले सुनेको थिएँ जुत्ता चप्पल हान्ने भन्ने कुरा सुनेको थिएँ, हो कि होइन त्यो थाहा छैन।
होइन, यो यतातिर नजाउँ, हाम्रो त्यो विषयवस्तु रहेन।
हजुर
भर्खरै तपाईँले आफ्नो ध्यान दृष्टिले के देख्नुभयो त्यो चाहिँ बताइदिनुहोस् न।
छर्लङ्गै अब मैले देखेको अनुसार थोरै मतको अन्तरालले जित्ने, तर त्यसमा
घन्टीले घन्टीले
हजुर घन्टी बज्या बज्या जस्तो नि लाग्छ मलाई साउन्ड सुन्दा।
तर घन्टी अलिक कम बज्यो भन्ने हल्ला आइसक्यो त।
यस्तो छ अब त्यहाँनिर घन्टी कम बज्यो भन्दा नि आस्था चाहिँ घन्टीमा राखेका छन् सबै इलामेली जनताले।
आस्था राखेको, त्यो आस्था राख्नु भनेको अलग पाटो भयो, भोट हाल्नु भनेको
पुरानो पार्टी जति सबै गोलखाडी पुर्याइदिन्छन्, नयाँ पार्टीलाई अहिले एकचोटि जनताले हेर्दैछन् जहाँ पनि।
रवि दाइले सहयोग गर्न नगएर यसपालि तपाईँले अलिक गलत गर्नुभयो कि पनि भन्छन् नि कतिले।
के प्रकाश भुजेल चुनावमा प्रचारमा हिँड्ने, के म चुनाव प्रचार गर्ने, के म पम्पलेट टाँस्दै हिँड्न पर्ने त मान्छेको
ल सूर्य अहिले अगाडि आइसकेको अवस्था छ, 25,042 आइसक्यो, ए 2500 सरी, रुख 2197,
सूर्य। अनि तपाईँ घन्टी
घन्टी लास्टमा अलिक कम बजे जस्तो छ, 379,
कति छ बजिएको अहिले? सूर्य कति बजेछ?
सूर्य त 2542।
2542। ओहो,
तपाईँले त झुकिएर कतै सूर्यलाई चाहिँ दिनुभएछ नि त भयो आशिष बा के भन्छ आशीर्वाद। उहाँ पनि केपी शर्मा ओली राम्रो मान्छे हुनुहुन्छ त।
कति हजार मत गनेको हो यो? ए होलसेलमा कति 5000 10,000 कति?
अहिले लगभग 10,000को एभरेज 10-12 हजार त गयो नि।
अब बाँकी घन्टी नै घन्टी आउँछ त्यहाँनिर।
स्योर हो नि फेरि तपाईँ विचार गरेर बोल्नुहोस् है फेरि।
हेर्नु न त्यहाँ डडम खोलेपछि थाहा हुन्छ नि त, त्यो त डडम खोलेको छैन नि त अहिले।
भोलि फेरि अरू को भयो भने त फेरि घन्टीको स्वयं गृहमन्त्री स्वयं तपाईँसँग प्रश्न चिन्ह प्रश्न सोध्नु आउनु होला, होइन गुरु के गरे तपाईँले भन्नु होला नि।
अब गृहमन्त्रीज्यूले त मलाई हेरिराख्नु भएको छ, प्रधानमन्त्रीज्यूले यसपालि बद्न पर्ने चाहिँ घन्टी नै हो। अब मैले सोचेको मान्छे चाहिँ
होइन, तपाईँ अलिक डराएर बोल्नुभएको, तपाईँको ढाडै बाङ्गो देखिरहेको छु आज।
किन
अहिले ठिक भयो नि?
भन्नु न, के देखेर त्यस्तो तपाईँहरू?
अनि तपाईँ बस्नलाई चाहिँ अलिकति बाङ्गो गरेर बस्नु भएको रहेछ,
मेरो इच्छा, मेरो मन, मेरो ज्यान, मेरो इच्छा नि। तपाईँहरू नचाहेको कुरो नगर्नु न। मेरो ढाड बाङ्गो होस् कि टिङ्गो सिधा होस् कि तपाईँलाई त्यो चासो भएको कुरा होइन। प्रश्नको उत्तर दिने तपाईँको मेरो चासो, तपाईँको चासो।
तर तपाईँले चपाएर चुगम चपाएर बोल्नुभयो नि, अहिलेसम्म भन्नु भएन नि, त्यहाँ केही गडबडी छ जस्तो लाग्दैछ।
त्यो भाँडोमा तपाईँले गडबड गरे भए थाहा भएन, नत्र भने जनताले भोट हालिदिएका छन्,
हालेका छन्। अब को 2-3 घन्टा कति घन्टापछि घन्टीमय हुन्छ भन्नु त, बताइदिनुहोस् त।
घन्टीमय लगभग एक दिनको अन्तरालपछि यो घन्टीमय माथि माथि चढिसकेको छ।
स्योर हो नि? तर तपाईँले केही समयको अन्तर्वार्तामा भन्नुभएको रहेछ घन्टीले 100% जित्छ भन्दै उफ्री उफ्री बोल्नु भएको रहेछ नि।
अब त्यो चढी
आज खोइ तपाईँ उफ्रिन सक्नु भएको छैन, उफ्रेर देखाउनुहोस् न आम जनतालाई।
देउताले अलि नउफ्री भनेको छ मलाई अहिले देउताले,
ए ढ्याङ्ग्रो पनि ठटाउनु भएको थियो केही दिन अगाडि।
त्यही भएर मैले झुक्किएर चाहिँ चामलले हाने त अहिले त्यो अलिकति अराजकता त्यो बढी बढी त्यहाँनिर त्यो अलिअलि मत बढी आउन थालेलाई घटाइदिइरहेको छु कि यहाँबाट हानेर।
त्यस्तो नभन्नुहोस् है, उहाँहरू पनि देशको लागि के गर्छु भनेर आएका युवाहरू छन् त्यहाँ।
कसले तपाईँले के गर्नुहुन्छ र मैले के गर्न सक्छु र? केही पनि गर्न सक्दैन।
त्यस्तै कुरा गर्ने त को सबै नाङ्गै आएका थिए, नाङ्गै जान्छन्।
हो त्यही हो लानी, त्यही हो। तपाईँले अहिलेसम्म कति खानुभयो कति लाउनुभयो त्यही हो लानी नै, अरू केही पनि छैन।
तपाईँ अलिकति जिम्मेवारी वहन गर्न थाल्नुभयो क्या पछिल्लो समय, जसरी तपाईँ बुवा बन्नुभयो नि अहिले चाहिँ आएर, पहिला पहिला अलिकति कडा बोल्नुहुन्थ्यो।
तपाईँ कहाँको कुरा जोडेर मेरो सन्तानको कुरा चाहिँ किन जोड्नु पर्यो?
न तपाईँ त अहिले आदरणीय बुवा हुनुहुन्छ नि।
होइन, बुवा बनाऊ आमा बनाऊ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ अहिले प्रश्न कहाँ मलाई इलामको ल्याएर फेरि एकैचोटि मेरो घरतिर पुऱ्याउनु भयो। तपाईँको सोचै अलिक गलत खै।
होइन होइन, तपाईँ राम्रो व्यक्ति हो नि त, त्यो भएर भने।
तपाईँ एउटा अराजकताको चाहिँ जरो हो कि क्या जस्तो लाग्यो पत्रकारितामा।
पहिला शब्द बोल्न त सिक्नुहोस्, अराजकता।
अराजकता भनेकै हो अराजकता।
फेरि भन्नुहोस् त एकचोटि, फेरि भन्नुहोस् त।
तपाईँले डराइ डराइ भन्न लाएर म भन्छु त।
लामो समयपछि आज तपाईँको अन्तर्वार्ता लिँदैछु होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, कस्तो भन्दा पनि आज होइन यस्तो लाग्यो मलाई, कतै कतै आज अँध्यारी खोलामा बाढी आएको जस्तो लागिरहेछ।
दिक्क लाग्यो होला, बाढी नै आयो। तपाईँ अस्ति नै जान्छु भन्नुहुन्थ्यो क्या इलाममा चुनावभन्दा अगाडि, किन खास के भयो र?
हजुर,
नभ्याएर हो कि?
अब यस्तो छ अहिले भक्तजनहरूको चाप बढ्दो छ। America, Australia, Hong Kong, Japan, Saudi Arab, Qatar, Dubai, London जस्ता ठुला ठुला देशबाट यहाँ आउनेको जमर्को बेसी छ। त्यो कारणले गर्दाखेरि अहिले म जान नपाएको।
त्यही भएर।
हजुर,
कहिले जानुहुन्छ त अब?
होइन, जित्नेले जित्छन्, अब ठोक्नेले ठोक्छन्, त्यहाँ जे पाए त्यही। अब हामी
होइन, यो अश्लील नबोल्नुहोस् न, यस्तो शब्दहरू बोल्नु हुँदैन। किन भन्दा अर्कालाई ठोक्ने भने कुट्ने भनेको त राम्रो शब्द होइन नि, तपाईँ गुरु भएको मान्छेले।
होइन क्या, अब कुटी कुटी पनि हालेका छन् भोट यहाँ, कुटी कुटी हालेका छन् यहाँ त। हाल्दिनँ भन्दा पनि हाल्ने बाध्यता बनाएको छन्। यो तपाईँहरूलाई थाहा छैन क्या। अब पत्रकारिता साथीहरूलाई पत्रकार गर्नुहुन्छ, आधी पत्रकार अहिले इलामतिर हुनुहुन्छ, आधी काठमाडौँमा हुनुहुँदो रहेछ। कोही जानलाई चाहिँ आज बस रिजर्भ छ अरे, जानुहुन्छ भने हजुरलाई पनि टिकट काटिदिन्छु म।
ओहो, टिकट काटिदिने प्लेनको कि गाडीको?
गाडीको नि प्लेनको चढ्नलाई त तपाईँको भाग्य हुनु पऱ्यो नि त नि।
होइन, प्लेनमा त तपाईँ आफै डराउनुहुन्छ नि।
डराएको कुरा होइन मलाई भयो, हेत नचाहेको कुरा नगर्नु।
सुसु गर्छु भन्नुभएको थियो एकचोटि कुनै बेला डराएर।
तपाईँ खालि त्यो असिल शब्द तपाईँ बोलिराख्नु भएको छ, नचाहिने शब्द।
नचाहिने शब्द होइन नि त, डराउनुहुन्छ भनेर स्वयं तपाईँले मेरै अन्तर्वार्तामा भन्नुभएको छ कुनै बेला।
डराउनु भन्दा पनि यस्तो छ, प्लेन नचढ्नु कारण भनेको मलाई भगवान्ले श्री पशुपतिनाथ भन्दा माथि नागेर नजानु भनेको छ र म जान्न पनि।
ए
अहिले 7वटा देश अफर छ, म विश्व शान्ति पूजामा निक्लिन लाग्छु नेपालबाट।
7वटा देश भन्नाले गल्फमा बेल्चा हान्न कि
गल्फ कन्ट्री एकदम युरोप कन्ट्री एकदमै ठुला ठुला, नर्वे देश जस्तो, स्विजरल्यान्ड, बेलायत, हङकङ, फ्रान्स, जापान, यस्ता यस्ता ठुलो ठुलो खोइ देशमा जाँदैछु
ए युरोप कन्ट्री, ठुल्ठुलो देशमा जाँदै हुनुहुन्छ। अब तपाईँले हामी भर्खरै आउनुभन्दा अगाडि श्रीनिवास गुरुसँग जाने भन्ने कुरा गर्नुभएको थियो होइन? यो भिडियो हामीले धेरै बनाउनु चाहेनौँ, यद्यपि अब हामी के जान सक्छौँ कि के छ त अब?
एकदम। अब जाने हामी यता।
के छ पछिल्लो समय श्रीनिवास गुरुसँग निकै घनिष्ठ देखिराख्नु भएको छ, नजिक हुनुहुन्छ धेरै।
अब झाँक्रीले झाँक्री समात्छ, माताले मातै समात्छ। अब म एउटा धर्मगुरुले धर्मगुरु समात्ने त हो नि होइन। अब तपाईँ पत्रकार भएर पत्रकारिता साथीहरू बोकेर हिँड्नुहुन्छ। अब मैले त तपाईँलाई बोक्न सक्दिनँ, नेपाल प्रहरीलाई बोक्न सक्दिनँ, नेतालाई बोक्न सक्दिनँ, झाँक्रीले झाँक्री बोक्ने हो। त्यही भएर म उहाँलाई भेट्न जाने भन्दा नि उहाँ र मेरो चाहिँ आज गोप्य सल्लाह छ।
के विषयमा?
हामी लगभग 70वटा संस्था एकै ठाउँमा गापिन लागेको खुसीको खबर, खुसीको खबर।
ए खुसीको खबर।
अब अन the spot माता झाँक्री साधु सन्त मन्तलाई जसले खुरा उठाउँछ, जसले औँला उठाउँछ, त्यसको प्रतिकार गर्नको लागि अब औँला काटी, हामी औँला काटीमा पर्दैनौँ।
प्रतिकार गर्ने कि औँला काट्ने? ए
हामी युवा लगभग नेपालमा दसौँ हजारजना युवालाई चाहिँ हाम्रा चाहिँ एउटा सनातन धर्म, हिन्दू धर्मको, बोन धर्मको चाहिँ टी-सर्ट लगाएर चाहिँ हामी सजनदेखिबाट चाहिँ के भन्छ यो के यो रोडदेखिबाट सजनदेखिबाट चाहिँ अड्डा अदालत यो सबै मन्त्रालयदेखि सबै हामी चाहिँ एक दिन यस्तो बनाउँछौँ कि यो देशलाई कसैले हाम्रो विषयमा चाहिँ नराम्रो कुरा कार्य गर्न थाल्यो भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर बनाउने विचार छ हाम्रो।
गुरु एकछिन म इलामकै विषयमा अलिकति जोडे तपाईँलाई। जस्तो तपाईँले स्वतन्त्र पार्टीमय हुन्छ अब केही घन्टा पछाडि भन्नुभएको छ, अहिले त्यसो भए गाउँतिर मात्रै भोट गनौट भएको छ, त्यही भएर काङ्ग्रेस एमाले हो।
ए
अहिले काङ्ग्रेस एमाले अलि अगाडि देखाएको छ।
यहाँ हेर्नु त, ए
ल ए घन्टीमय हुन्छ, अब बजार एरिया पुरै घन्टीमय हुँदैछ होइन गुरु?
यो घन्टी सुन्नु भन, घन्टीले हारे पनि केही छैन, उसको नामै काफी छ त गिरिया मन्त्रालय। अहिले गिरिया मन्त्रालय
तर जित्छ, तपाईँलाई चाहिँ जित्छ त्यो विश्वास छ।
मलाई त के विश्वास छ भने इलाम नजिते पनि, इलाममा नजिते पनि ऊ गिरिया मन्त्री छ अहिले।
अघि चामल हेराउँदा त घन्टीमय भयो होइन, त्यो देखियो।
घन्टी मैले नै देखेको हुँ, तर अहिले 2500 अगाडि भने त्यो 2500 के होइन, 10
अहिले गाउँतिर बुढाबुढीले त्यही भन्नाले वृद्ध भत्ता दिएको यताउता गर्दाखेरि एमालेलाई दिए, काङ्ग्रेसलाई दिए होइन।
छोराले 15,000मा भोट बेचिएको छ, भोलि पर्सि त्यो 15,000मा बेचेको भोटले दुःख पाउने त पछि छोरा नातिले पाउँछ नि, अहिले के पाउँछ? अहिले चुप लाएर बसेको हुन्छ।
अहिले मिलन लिम्बू त भित्रभित्रै घिटघिटाइरह होला होइन, के छ भोलि उसको अब त्यो अनुहारमा खुसी आउँछ भोलि बिहानसम्म?
अब खुसी भन्दा पनि अब हार र जित त भइहाल्छ नि होइन। अब हार जितको घन्टी बज्छ कि मलाई जहाँसम्म लाग्छ यो घन्टी
इलामको बजारतिर अब गनौटी सुरु भए पछाडि, गणना सुरु भइसकेपछि घन्टीमय हुन्छ।
अलि मैले देखे अनुसार अलि गाउँको टाढा पाडामा चाहिँ यसो यसो दिएर मिलाछन्, अब तल तल बुझ्ने ठाउँमा आएपछि घन्टी बज्दै आउँछ, युवा आए भन्दै हुन्छ।
ए युवा भन्छन् होइन। अनि डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवार मुढालाई चाहिँ के भयो? मुढा पुरानो भयो के भयो?
मुढा बुढा भएको जस्तो देखि हर्क साम्पाङज्यू रिसाउनु होला होइन, मलाई लर उठाएको भए सायद त्यहाँनिर चाहिँ अरूभन्दा 5,000 भोट माथिबाट चाहिँ जित्थे कि नै।
फाक फोक थुङलाई त उहाँले ख्वाक फोक थुङ पनि त्यो इलाममै पर्दो रहेछ भनेर व्यङ्ग्य हानिसक्नुभयो कम भोट आएर।
दुर्गा प्रसाईज्यू त उहाँ इलाममा चाहिँ के भन्छ त्यो भोट माग्नलाई सुँगुर लिएर जानुभएको थियो त अस्तितिर, मैले त्यो पनि देखाएको थिएँ सामाजिक सञ्जालमा।
हजुर
अर्कालाई भन्नुभन्दा पनि अब यस्तो छ, यो देशको राजनीतिक हो, भोलि पर्सिको प्रधानमन्त्री सबैजना हुन् कि अहिलेका युवाहरू
युवाहरू नै हो होइन।
मजाले। अब
त्यसो भए स्वतन्त्र उम्मेदवार भए पनि अलिक बुढो भयो होइन डकेन्द्र सिंह, तपाईँलाई त्यस्तो लाग्यो?
बुढो भन्दा नि बिचरा राजनीतिमा चाहिँ परिपक्व हो उहाँ, अब राजनीतिकमा उहाँ परिपक्व हो, तर बिचरा सँगै दौडाउनु लाग्यो भने सक्दैन नि त, ठिटा सिधै पारी पुग्छ।
67 वर्ष हेर्नु त।
बुढो मान्छे ह्याक्क ह्याक्क गर्दा गर्दा सासै खुस्केला भन्छ।
होइन, राजनीतिमा के कुद्ने मात्रै हो र? पहिला घलेहरू दौडेर राजा हुने जस्तो हो र गुरु अहिले?
राजनीतिकमा भने यस्तो हुन्छ, राजनीतिकमा भनेको भिर पहडा पा चाहिँ तपाईँको आपद विपदमा जुरुक्क उठ्न सक्ने नेता चाहियो नि त, हातमा समाएर उठाएर हुन्छ त।
हो हो,
अनि तपाईँको डन्नी लरेर टेकाएर बोकेर लरेर नेताले
बुढो भइसकेपछि दिमागमा पनि के कुरा खेलाउने अथवा भिजनहरू पनि बिर्सिँदै जान्छ होइन, नयाँ फ्रेस ताजा युवा जस्तो हुँदैन।
बुढो तपाईँहरूले कतिको अनुमान गर्नुभएको छ, बुढा बुढी भइसकेपछि बच्चाको जस्तो स्वभाव बढ्दै जाने आयो।
हजुर ए भन्नाले
पहिला जस्तो बच्चाको स्वभाव त्यस्तै हुन्छ बुढाबुढीमा, केही गाली गऱ्यो भने बुढाबुढी रुन थाल्छन् मजाले।
ए
त्यही भएर बुढा र भुरामा कुनै फरक पर्दैन। अब देशमा बुढा युवा भनेको त भर्खर अब औडाउँदो बौलाउँदो हुन्छन् केटाहरू, उहाँहरूले पनि फेरि नबुझिकन फ्ल्याट फ्ल्याट हान्ने बानी हुन्छ अनि दुःख पाउँछन् केटाहरूले।
युवा भने चाहिँ जोस जागर सहित होइन, आक्रामक भनेपछि पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिलन लिम्बू हुन्छन्, उनले जित्छन्। दोस्रोमा को हुन्छन् त? कसको प्रतिस्पर्धा पर्ला तपाईँलाई?
दोस्रोमा एमाले
अहिले चारजनाको मात्रै अलिकति चर्चा छ। अब डम्बर खड्का काङ्ग्रेसबाट, एमालेबाट सुवाङ नेमाङ, स्वतन्त्रबाट के अरे डकेन्द्र सिंह थेगिम अनि राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बू।
काङ्ग्रेसले पनि एकछिन एकछिन तर्साउने छ। काङ्ग्रेसले नि किन तर्साउँछ यहाँ सुन्नुहोस्, भोट गन्दै जाँदाखेरि काङ्ग्रेसले चाहिँ लास्टमा किन तर्साउँछ भन्दाखेरि लिम्बू लिम्बू झगडा गरेका छन् 6 जना, अनि काङ्ग्रेसको पनि हात पर्ने चान्स धेरै छन् क्या।
हो ए
अनि भोट गन्दै जाँदा एकचोटि झडङ्ग काङ्ग्रेसले लयो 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 भन्ने पनि हुन्छ,
ए तर लास्टमा जित्ने चाहिँ
लास्टमा घन्टी र एमालेको हात पर्छ। बुझ चाहिँ एमाले र घन्टीको हात चाहिँ पऱ्यो पऱ्यो, यो कुरा ढुक्क हुनु, अरू कसैले पर्दैन।
है त्यही नै।
ल
तपाईँलाई यो युरोपियन कन्ट्रीहरू जस्तो स्विजरल्यान्ड होइन, पोर्चुगल, नर्वे, एकदमै विकसित देशहरूको, युरोपको देशहरूबाट रातारात भ्रमणको निम्तो आयो भन्ने छ।
नर्वे।
के हो गुरु, प्रश्न पारिदिनुहोस् त।
मलाई बेलायतको रानीको छोरीले बोलाएको, उहाँको चाहिँ एकपट्टिको हात चल्दो रहन्छ।
ए अँ ए हजुर,
प्रकाश भुजेललाई चाहिँ
तपाईँ बेलायत त्यसो उपचार गर्न जाँदै हुनुहुन्छ?
बेलायत रानीको छोरी हो यो, अब फेरि खोकेको जस्तो होला होइन, पहिला म गएर फोटो हालेपछि मात्र पत्याउनु होला है।
अँ,
बेलायतमा म एउटा देश चाहिँ बेलायतसम्म चाहिँ जाने प्रतिबद्धता जाहेर गरिसकेको छु।
तर तपाईँलाई एउटा कुरा भन्नुभएको छ नि तपाईँले, म त जिन्दगी प्लेन चढ्दिनँ भन्नुभएको छ नि, कसरी जाने?
म प्लेन चढ्दिनँ हौ, होइन, बोट छ तपाईँको चाहिँ, अनि रेल छ तपाईँको चाहिँ, गाडी छ, पुगिहालिन्छ नि बिस्तारै, समय लाग्छ,
हिँडेर जान सकिन्न। अँ अँ लाग्ला नि, महिनौ लाग्ला नि त गाडीमा जान त। फेरि
महिनौ लाए पनि जान त पऱ्यो नि, बिस्तारै जाउँला नि।
बेलायतसम्म गाडीमै जाने, प्लेन चाहिँ नचढ्ने गुरु?
प्लेन चढ्दिनँ।
किन चढ्न मन लागेन भने?
अब किन चढेन, कसरी चढेन, तपाईँ मेरो विषयमा सोध्नुभन्दा पनि तपाईँ खुद आफ्नै विषयमा सोध्नुहोस् क्या पत्रकारज्यू।
अँ अँ
तपाईँहरू दुखी आत्मा नबन्नु न।
होइन होइन, तपाईँले प्लेन नचढ्नुको पनि एउटा रहस्य खुलाउनु भएको थियो क्या पहिला।
अर्का अब कतिचोटि भन्नु त म प्लेन नचढ्नु कारण भने भगवान पशुपतिनाथलाई नागेर म जान चाहन्न।
अब एकचोटि भनिदिनुहोस्। अब अर्को कुरा सपनामा के देखेँ भन्नुभएको थियो?
तप गुरु ध्यान गुरु सपनामा चाहिँ प्लेन पड्केको देखेँ तिनचोटि, अनि तिनचोटि पड्किया दिएपछि भोलि म चढेको प्लेन पड्क्यो भने त कतिजना मर्ने भयो त?
अनि ए हो,
म त मरौला केही छैन, एक दिन मर्न आएको जिन्दगी।
अरू पनि मर्ने भयो, अरूको जिन्दगी बचाउनु भने प्लेन नचढ्ने तपाईँ चाहिँ।
त्यही नचढ्ने। म कि म एक्लैलाई प्लेन एउटा बुक गरिदिनु होइन, कि म एक्लै मरौला, एउटा प्लेन मलाई बुक गरिदिनु, म अरू चढेको प्लेनमा चढ्न चाहन्न थिएँ।
मरे म एक्लै मर्छु भन्न खोज्नु भएको फेरि। तर तपाईँकै कारण दुखी दिन दुखीहरूले धेरैले सेवा पाइरहन्, फेरि तपाईँ पनि जीवित रहोस् भन्ने चाहना हुनसक्छ नि त धेरैको।
लगभग अब 7वटा देश घुम्ने प्लान छ मेरो।
अँ
7वटा देशमा एउटा देशमा 40 दिन भनेको छ, लगभग 50 दिन राखौँ, एक वर्ष जति चाहिँ नेपालको केन्द्र बन्द हुन्छ होला सायद।
हो, त्यो त अरूका लागि फेरि एउटा अब तपाईँलाई बाहिरबाट निम्तो हुनु चाहिँ खुसीको कुरा होला, तर तपाईँबाट सेवा लिनेहरूले चाहिँ फेरि दुखी होला नि त। फेरि कसरी चित्त बुझाउनुहुन्छ तपाईँ?
अरू होइन, म अरूको लागि जान्ला होइन, मेरै काम गर्ने भाइ बहिनीको ज्यान बनाइदिन जान्ला हो। किनकि यी सबैजना भोलि उता जान पाउने रहेछ क्या, वा बाहिर राष्ट्रमा पनि हाम्रो आश्रम खोल्ने भयो, यही खुसीको कुरा हो क्या। विदेश विदेशमा यिनीहरूलाई ल राखिदिन पाए त ताउलोमा जाउलो, नेपालमा जति ढ्याङ्ग्रो फरायो नि खोइ त उल्टो 1.5 करोड ऋण छ। बरु विदेशमा गयो भने उहाँहरूले त माया गरिदिनुहुन्छ, पुलिस पनि प्रशासनहरू पनि अगाडि पछाडि लगाइदिनुहुन्छ। अरूको देशमा कति सम्मान छ, हाम्रो देशमा लात ठोक्छन्, के काम।
मान्छे प्रकाश भुजेललाई यो देश मात्रै विदेशले पनि राम्रोसँग निहालेर हेरेको रहेछ, मूल्याङ्कन गरेको रहेछ है।
मलाई रामदेव बाबा, स्वामी रामदेव बाबाको धीरेन्द्र शास्त्रीज्यूहरूलाई हेर्नुहोस् त, इन्डियामा कति सम्मान छ, बाजा गाजा, उहाँको आर्मी सेक्युरिटी हुन्छ।
हो
सनातन र हिन्दू धर्मको नाम निकाल्यो भने यहाँ बोन धर्मको, सनातन धर्मको, हिन्दू धर्मको नाम लियो भने लर चौकी हात दिन्छन् बिना केसमा। अनि यस्तो ठाउँमा बस्नुभन्दा नबस्नु नै फाइदा। मच्छिन्द्रनाथको रथ ढल्यो, तपाईँलाई अनर्थ हुन्छ अब देशमा। त्यही भएर म त अब बेला बेलामा मैले सपनामा चाहिँ खतरा सपना देखाएको थिएँ, हिमताल, पहिरो आदि बेरी, तपाईँको चाहिँ सुनामी आइसकेको छ। त्यही भएर समय धेरै छैन, हामी सबैले सत्य कर्म गऱ्यौँ भने हामी रहेलौँ, नत्र भने एक दिन मर्नु छ। तर दुर्गति पाराले क्या, त्यो हेर्नै नसक्ने पाराले मरिन्छ, हात्ती हात्ती क्या।
हो, त्यस्तो नहोस् भन्ने कामना हो सकभर है।
मेरो त क्षमा पूजा गर्नु पर्यो अलि चाँडै देशमा, बरु यो राज्यले गर्नु पर्यो, यो देशको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीले चासो दिन पर्यो क्या। क्षमा पूजा नगरिकन देश उन्नति प्रगतिमा जाँदैन।
हस्, धन्यवाद गुरु यो समयको लागि तपाईँ।
हस्, नमस्कार, thank you so much.